नमस्कार, म कृष्णप्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहुर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ओम ईशान विष्णु कमलासन कार्तिकेय वह्नित्रयार्क रजनी सकणेश्वराणां क्रौञ्चामरेन्द्र कलशोद्भवकस्य पानां पादान् नमामि सततं पितृमोक्ष हेतु। पितृचरण कमलेभ्यो नमः। आजको दिन यहाँहरू सबैको मंगलमय होस्। यहाँहरूका पितृले यहाँहरू सबैलाई वरदान दिउन्, सदा मंगल गरून्। आज मिति 2077 साल भदौ महिना 18 गते बिहिबार, तदनुसार सेप्टेम्बर 3 तारिक सन् 2020, नेपाल सम्बत 1140 यलागा सूर्य दक्षिणायन वर्षा ऋतु प्रमादी नाम संवत्सर शुद्ध आश्विन कृष्ण पक्षको आज प्रतिपदा तिथि बिहान 10 बजेर 51 मिनटसम्म प्रतिपदा तिथि रहेको छ। त्यसपछि द्वितीया तिथि लाग्नेछ। पूर्वा भाद्रपदा नक्षत्र, धृतियोग, तैतिल करण, आनन्दादि योगमा आज मुदगर योग परेको छ। सूर्योदय बिहान 5 बजेर 44 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 20 मिनटमा हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन कुम्भ राशि हुनेछ। चन्द्रमाको वास पश्चिम दिशामा, चन्द्रमाको स्वरूप आज कालो रहेको छ। आज द्वितीय श्राद्ध रहन गएको छ। यो द्वितीय श्राद्धको द्वितीय श्राद्ध आज 10 बजेर 51 मिनट पछि मात्रै गर्नुहोला। 10 बजेर 51 मिनटसम्म भने प्रतिपदा तिथि भएको हुनाले यो गर्नु मिल्दैन। 10 बजेर 51 मिनट पछि द्वितीय लागेपछि मात्रै यो द्वितीयको श्राद्ध गर्नु मिल्दछ आजको दिन। आज द्वितीयको श्राद्ध गर्नुभयो भने द्वितीयको श्राद्धको फल पशु र धन प्राप्ति हुने, पितृको आशीर्वाद लाग्ने अत्यन्त शुभ फल प्राप्ति हुन्छ। पितृको दिव्य कृपा वर्षिने आजको दिन रहन गएको छ। यो पितृ पूजाको दिन, यो सोह्र श्राद्धको समयमा कुनै पनि नयाँ कामहरू शुभारम्भ नगर्नुहोस्। पितृको लागि मात्रै समय दिनुहोला, किनकि समय अनन्त छ। यो 16 दिन पितृलाई दिनुहोस्, अरू दिन आफ्नो लागि छँदैछ। र पितृको लागि श्रद्धा भक्ति भावले यो 16 दिन पवित्र भएर रहनुहोला। यो 16 दिन पवित्र भएर कर्म गर्नुभयो भने पितृहरूले सदैव कुलमा शान्ति, स्वस्थ शान्ति गर्दछन्, सदा मंगल गर्दछन्, सन्तान सुख धन वैभव दिन्छन्, सदा त्यो वातावरण बनाइदिन्छन् र सुख शान्ति प्राप्ति हुन्छ त्यो घरमा। आजको लागि विशेष केही काम नगरी नहुने स्थितिमा हुनुहुन्छ भने पहेँलो वस्त्र धारण गरेर काम गर्नुहोस्। आज पहेँलो बारको स्वरूप पहेँलो छ, तपाईको मनको स्वरूप भने आज अलिकति कालो देखिन्छ। र त्यस्तै आज तुला र कुम्भ राशिको लागि घातबार हो, टाढाको साइतलाई त्यति उत्तम मानिँदैन। नयाँ काम गर्दा दही खाएर काम गर्नु। शुभ समय आज यहाँको 12 बजेबाट 1 बजेसम्म, अशुभ समय 1:30 बजेबाट 3 बजेसम्म राहुकाल रहनेछ। आज शरीरमा तेल नलगाउनुहोस्, तेल लगाउनु आज अशुभ मानिन्छ, धननाश हुन्छ आज शरीरमा तेल लगाउनु भयो भने। तर नयाँ कपडा भने आज लगाउनुहोस्, ज्ञान प्राप्ति हुने दिन हो आजको दिन। भगवानलाई नैवेद्यको रूपमा चिनीबाट निर्मित भएका मिष्टान्नहरू चढाउनुहोस्, लड्डु पेडा बर्फीहरू चढाउनुहोस्, अत्यन्त राम्रो शुभ फल प्राप्ति हुन्छ। आजको शुभ मन्त्र रहेको छ ओम ब्रीं बृहस्पतये नमः। यो मन्त्र आज भगवान विष्णु नारायणको बार, आज विशेष भगवान विष्णुलाई आराधना गरिन्छ। आज साईरामको दिन पनि आज रहन गएको छ। साईरामको भक्ति प्रेम श्रद्धामा विश्वास गरियो भने पनि गुरुदेवको साईरामको दिव्य कृपा वर्षिने दिव्य दिन आज मानिएको छ। यो बिहिबार भनेको बृहस्पतिबार भनेको बृहस्पति देवताको बार भएको हुनाले आज महिला वर्गको लागि भने आज कपाल ननुहाउनु भनेर यस्तो बताइएको छ। र शरीरमा आज तेल नलगाउनु, ननुहाउनु भनेको नारीहरूको लागि कपाल नुहाउनुको लागि निषेध गरिएको दिन हो। गुरु भक्तिमा तल्लीन हुनुहुन्छ भने आज कपाल पनि नकाट्नुस् र दारी पनि नकाट्नुस्। यदि गुरु भक्तिमा तल्लीन हुनुहुन्छ, गुरुप्रति धेरै श्रद्धा भक्ति प्रेम छ भने कपाल पनि नकाट्दा हुन्छ। तर समग्रमा भने श्राद्ध आदि अथवा कुनै महत्त्वपूर्ण त्यस्तो अप्ठ्यारो छ भने काट्न दोष लाग्दैन, तर पनि गुरुप्रतिको श्रद्धा छ भने नकाट्दा उत्तम फल प्राप्ति हुने शास्त्रमा उल्लेख गरिएको छ। र आजको दिनलाई विशेष गरेर अझ राम्रो बनाउनको लागि पितृहरूलाई सेतो पुष्प, पहेँलो पुष्प अर्पण गर्नुहोस्। पितृको नाममा पितृलाई एउटा कलशमा जल राखिदिनुहोस् र तपाईको पूजा कोठाको दक्षिण दिशामा एउटा कलश राख्नुहोस्। कलशमा पहेँलो अथवा सेतो फुल राख्नुहोस्, एउटा दियो जलाइदिनुहोस्। पितृलाई स्मरण गर्नु, आफ्नो पुर्खालाई स्मरण गर्नाले घरमा सुख शान्ति प्राप्ति हुन्छ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि, समय तपाईको लागि आजको दिन निकै खुसियालीले भरिपूर्ण रहला। आज तपाईको मन पनि राम्रो रहला, प्रसन्न रहने देखिन्छ। तपाईका घर परिवारबाट पनि तपाईलाई उचित सहयोग प्रेम मिल्नेछ। आज राम्रा राम्रा काम गर्ने अवसर पनि तपाईलाई ग्रहले जुटाएको छ। समग्रमा आजको दिनले यहाँलाई राम्रो साथ दिइरहेको छ। राम्रा राम्रा कार्यहरू बन्नेछन्। शुभ रङ आज यहाँको रहेको छ पहेँलो। शुभ देवता भगवान विष्णु। वृष राशि, समयले यहाँको लागि पनि राम्रै साथ दिइरहेको छ। तपाईले गर्दै आएका कामबाट राम्रो प्रतिफल आउला। मनोरञ्जनपूर्ण दिन पनि रहेको छ भने धर्म कर्ममा पनि तपाईलाई आस्था जाग्ने दिन हो आज। आजको दिन यहाँको लागि यथेष्ट लाभ प्राप्त होला। ठूला बडाको कृपा बर्सिएला। समग्रमा आजको दिनले यहाँलाई पनि राम्रो साथ दिनेछ। सामाजिक क्षेत्रमा, राजनैतिक क्षेत्रमा तपाईको पहुँच आज राम्रो रहने देखिन्छ। समग्र दिन फलदायी हुनेछ। शुभ रङ रातो। शुभ देवता भगवान त्रिविक्रम। मिथुन राशि, आजको दिन तपाईको लागि पनि अनुकूल दिन हो। तपाईका हरेक कामहरू सफल हुँदै जानेछन्। कुनै कुनै काममा अलिकति मन भने द्वंद्वात्मक होला, मन त्यति नलाग्ला, यो काम गरौँ उ काम गरौँ, मनमा चाहिँ धेरै तर्क वितर्कहरू आउन सक्छन्। तर मनलाई पवित्र राखेर धैर्यताका साथमा मेहनत परिश्रम गर्नुभयो भने राम्रै सफलता हात पर्ने देखिन्छ। शुभ रङ तपाईको आज कालो। शुभ देवता भगवान वामन। कर्कट राशि, समय तपाईको लागि भने आजको दिनमा त्यति भरपर्दो दिन मानिएको छैन। मन तपाईको आज धेरै अस्थिर होला। जसलाई विश्वास गर्नुहुन्छ त्यहीबाट अलिकति केही न केही तपाईलाई अब्जस आउन सक्ने संकेत छ। एउटै कामलाई दुई पटक तीन पटक गर्नुपर्ने देखिन्छ। आज कसैलाई राम्रो गरे पनि भने जस्तो देखिएको छैन, अब्जसिलो दिन छ। कसैलाई स्वास्थ्यले साथ नदेला, कसैलाई पेट गडबड होला, कसैलाई पनि आँखा दुख्लान्, कसैलाई टाउको दुख्ने, कसै कसैलाई धन खर्च हुने, कसैलाई अनावश्यक विवाद आउने, केही न केही प्रतिकूल असर ग्रहले कसैलाई कुनै रूपमा कुनै रूपमा छोड्न सक्छ। सावधानी अपनाउनुहोस् हरेक क्षेत्रमा। शुभ रङ निलो। शुभ देवता भगवती महालक्ष्मी। सिंह राशि, तपाईको आजको दिन भने दिव्य ग्रहहरू चलेका छन्। आज हरेक क्षेत्रमा तपाईलाई राम्रो तरक्की होला। मन प्रसन्न हुने देखिन्छ भने मिठो मिठो भोजनको सुखद अवसर पनि प्राप्त हुनेछ। भाग्यले साथ दिने हुनाले आजको दिन हरेक क्षेत्रमा राम्रो प्रगति उन्नति हुने देखिन्छ र त्यस्तै समाजमा तपाईको छुट्टै पहिचान होला। कला, साहित्य र संगीतमा पनि गहिरो अभिरुचि जाग्ने शुभ दिन रहेको छ। शुभ रङ आज यहाँको प्याजी। शुभ देवता भगवान ऋषिकेश। कन्या राशि, समय आजको दिन तपाईको लागि पनि अनुकूल समय छ। तपाईलाई आज भाग्यले साथ दिनेछ। ठूला ठूला काम गर्ने अवसर जुट्ला। गाडी वाहनको योग अथवा कुनै रोकिएका ठूला कामहरू आज सम्पन्न गर्नेतिर मोडिएला। आजको दिन सोचे आँटेका काम सबै पूरा हुने, दैनिक काम कारोबार सफल हुने शुभ दिन यहाँको रहेको छ। शुभ रङ आज यहाँको हरियो। शुभ देवता भगवान पद्मनाभ।
तुला राशि, समय तपाईको लागि पनि आज राम्रै दिन हो, तर तपाईको मेहनत र परिश्रममा भर पर्नेछ। मन भने तपाईको आज कता कता टोलाउला, मनमा एकाग्रता त्यति छैन, तर कार्यमा भने ध्यान दिएर गर्नुहोस्, तपाईलाई राम्रो हुनेछ। विचार पुर्याएर काम गर्नुभयो भने राम्रो सफलता हात पर्ने आजको दिन हो तपाईको। शुभ रङ पहेँलो, शुभ देवता भगवान शिवजी। वृश्चिक राशि, समय तपाईको लागि आजको दिन त्यति भर पर्दो छैन। आज हरेक काममा ध्यान दिनुहोला। अलिकति पनि तपाईले ध्यान दिनु भएन भने तपाईको काम बिग्रिन बेर लाग्दैन। कसैको सरसामान हराउने, कसैलाई मन चञ्चल हुने, कसै कसैलाई अलिकति केही न केही अप्ठ्यारो पर्न सक्ने संकेत देखिएको छ। सावधानीपूर्वक कार्य गर्नु यहाँलाई उत्तम हुनेछ। शुभ रङ आज यहाँको रहेको छ प्याजी, शुभ देवता भगवान श्री राम। धनु राशि, समय तपाईको लागि भने निकै राम्रो दिन। काम गर्नमा जोस जागर निकै आउला। आज तपाईलाई आज यति फुर्ती आउँछ त्यो तपाईको भित्रैबाट उत्साहित भएर आउला, ऊर्जा आउला, उमङ्ग आउनेछ र भने यस्तो दिन छ र ठूलो ठूला काम पनि सजिलै सफल हुने आजको दिन हो। आज पराक्रममा वृद्धि हुने सुखद दिन यहाँको रहनेछ। शुभ रङ आज यहाँको रहन गएको छ रातो, शुभ देवता भगवान श्री कृष्ण। मकर राशि, समय तपाईको लागि पनि अनुकूल समय छ। बोलीचालीले सबै व्यक्ति आज तपाईप्रति आकर्षित हुनेछन्। आमदानीको स्रोत पनि राम्रो रहला। बोलीचालीले आज तपाईको कार्य सफल हुने मंगलमय शुभ दिन यहाँको रहेको छ। शुभ रङ आज यहाँको रहेको छ खैरो, शुभ देवता भगवान पशुपतिनाथ। कुम्भ राशि, समय तपाईको लागि अत्यन्त राम्रा ग्रहहरू छन्। प्रेमी प्रेमिकाको लागि सुमधुर दिन, दाम्पत्य जीवन राम्रो, साथीभाइहरूको रमझम आज अति राम्रो छ। मिठो मिठो भोजनको सुखद अवसरले पनि तपाईलाई आज राम्रो साथ दिनेछ। समग्रमा आजको दिन यहाँको लागि फलदायी हुने देखिन्छ। शुभ रङ आज यहाँको लागि कालो, शुभ देवता भगवान सिद्धि विनायक। मीन राशि, समय आजको दिन तपाईको लागि सामान्य रूपमा देखिएको छ। आज काम गर्दाखेरि सावधानीपूर्वक गर्नुहोला। अरूलाई विश्वास गर्यो, अरूको मेहनत गर्यो, अरूको लागि समय दियो, आफ्नो लागि आज त्यत्तिकै होला। खर्चिलो झन्झटिलो दिन छ। आज कसैको भर नगर्नुहोस्। आफ्नै मेहनत र परिश्रममा मात्रै तपाईको दिन आज सार्थक हुने देखिएको छ। सावधानीपूर्वक गरिएका काम मात्रै तपाईको सफल हुनेछन्। शुभ रङ आज यहाँको पहेँलो, शुभ देवता भगवती बगलामुखी। हवस् त प्रिय दर्शकवृन्द, आजको दिन यहाँहरू सबैको भलिपाप होस्, मंगलमय होस्। यहाँका पितृहरूले सदैव यहाँको घरमा कल्याण गरून् भन्दै आज म पितृको केही जानकारी लिएर आएको छु। आजको विशेषमा विशेष गरेर पितृ पूजाको लागि अहिले मलाई धेरैले फोन गर्नुहुन्छ। पितृको बारेमा कसरी गर्ने, के गर्ने आदि आदि कुराहरू म यहाँहरूलाई विशेष यस मार्फत पनि जानकारी गराउन गइरहेको छु। यदि कसैलाई पितृ पूजा गर्ने इच्छा लाग्यो, तिथि भुल्नुभयो, तिथि थाहा भएन, कहिले कहिले त्यस्तो हुन्छ आफू नभएको बेलामा यिनी घटनाहरू भएका हुन्छन् र थाहा भएन भने यस्तो स्थितिमा यो सोह्र श्राद्ध गर्नुको लागि अष्टमीको तिथिमा गर्नुहोस्, द्वादशीको तिथिमा गर्नुहोस्, एकादशीमा गर्नुहोस्। एकादशी भन्दा अझ द्वादशी नै राम्रो हुन्छ श्राद्ध गर्नको लागि। यो सोह्र श्राद्धको लागि अति राम्रो। औँसीको दिनमा गर्नुहोस्। अष्टमी, द्वादशी, औँसी तिथिलाई अति उत्तम मानिएको छ। यदि तपाईलाई थाहा भएन तिथि भने यी तीनटा तिथिमा श्राद्ध गर्नुहोस्, तपाईको घरमा सदैव पितृको आशीर्वाद वर्षिन्छ। पितृले सदैव घरमा सुख शान्ति प्रदान गर्दछन्। प्रसन्न भए, खुसी भए भने, रिसाए भने सम्पूर्ण धन हानि गराउने, घरमा अशुभ हुने अनेक प्रकारको समस्याहरू आउँछ। हस्त प्रिय दर्शकवृन्द, आजको दिन यहाँहरू सबैको मंगलमय होस्, सदैव पितृले आशीर्वाद वर्षाउनु भन्दै जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। सोह्र श्राद्धमा ब्रह्मचर्यत्व धारण गर्नु पर्दछ।
हवस् त, आजको दिन तपाईको जन्मोत्सव छ भने जन्मोत्सवको शुभकामना, वैवाहिक जीवनको वर्षगाँठ मनाउनु भएको छ भने दाम्पत्य जीवन पूर्ण सफल होस्, कुनै शुभ कार्यमा लाग्दै हुनुहुन्छ भने तपाईको कार्य सफल होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 19 गते अन्नप्राशनको लागि अति नै राम्रो साइत जुरेको दिन छ भने भोलि तृतीया श्राद्ध रहन गएको छ। हवस् त, हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट सुरक्षित रहनुहोला भन्दै म बिदा हुन्छु। यहाँहरू सबैलाई पितृले आशीर्वाद दिउन् भन्दै पितृवन्दनाका साथ म बिदा हुन्छु। ओम देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो।